म आमाको मलाई यहाँ चित्त नबुझ्दो कुरा मैले सबै इन्टरभ्यू हेरेँ, त्यो मन्जुजीले राख्नु भएको रहेछ। उहाँ जस्तोलाई त हामीले ठुलो पुरस्कार दिनुपर्ने, उहाँको संस्थालाई हामीले कति सरकारले कति एड दिएको छ, फरेन एड पनि पाउनुभयो होला उहाँले, पाउनु त, तर त्यस्तोहरूलाई त हामीले कस्तो खालको प्रचार गर्नुपर्छ।
प्रोत्साहन पनि गर्नुपर्छ।
किनभने यो प्रोत्साहन गर्दाखेरि समाजमा यसै गरेर पिछडिएका, छोडिएका, त्यहाँ परित्यक्त गरिएका साना साना बालबालिकाहरू होइन, अनि तिनीहरूलाई चाहिँ नि गलत काम र गलत बाटोमा लगाउनु। अब हातखुट्टा काट के छोरा भइदिए भए हातखुट्टा काटेर अन्धो बनाएर माग्न पठाउँथे, छोरी भएपछि वुमन ट्राफिकिङमा पनि लैजान्छन् होइन।
हो त, अहिले धेरै घटना पनि घटेको छ नेपालमा।
धेरै धेरै तपाईँको
तपाईँको 20 वर्ष 22 वर्ष अगाडिदेखि नै छ यस्तो प्रथा देखिरहेछ।
छ। त उहाँहरूलाई कसरी ढुक्क परेर उहाँहरूले अर्को वैवाहिक जीवन सुरु गर्नुभयो भने यो त यस्तो मिडियाको प्रबल ऊ भएको ठाउँमा आफ्नो हातमा मोबाइल छ, उहाँले त टाउकोले टेकेर आफ्नो छोराछोरीलाई खोज्नु पर्दैन। यस्तो त मैले एकदम कम सुनेको छु भाइ। यो केसमा मलाई यति पनि चित्त बुझेन। उहाँहरूले पछि आमाले हो, आमा हो, उहाँलाई आँसु आयो, त्यो केही मलाई त्यो पनि ठुलो कुरा लागेन। आमा त राम्रै अवस्थामा हुनुहुन्छ त, अहिले छोरीलाई लगेर बेचिदिए भए उहाँहरू कस्तो ढुक्क भएर बस्या त। श्रीमानले छोराछोरी हेरेको छ भने पनि डिभोर्स केसमा पनि तपाईँको चारपाचुके लिएकोमा पनि तपाईँको फिल्म स्टारहरू ल उनीहरूको लाइफ कस्तो हाइफाई हुन्छ, उनीहरूले त छोड्न सक्दैनन् छोराछोरीलाई, उनीहरूले आफ्नो छोराछोरीलाई लालन पालन गर्नलाई कस्टडीमा लिन्छन् भने त्यो उ गरेपछि उहाँले त एडीचोटिको बल लगाएर उहाँले खोज्नुपर्ने थियो के आमाले।
बिचमा एकचोटि खोज्नु चाहिँ पर्थ्यो भन्ने चाहनु।
मुख्य बाउ त ल बाउको मन कडा हुन्छ भन्छन्, ल बाउको मन कडा भयो, आमाले खोज्नु पर्दैन छोराछोरीलाई। त्यो उहाँको एकदम मैले त्यहाँनिर एकदम एउटा मातृत्व मान्छेको ममता, बाहिरको मान्छेलाई माया लाग्यो। उहाँले चाहिँ मन्जुजीले होइन त्यो लगेर चाहिँ पालेर 11सम्म पढ्दैछ अरे नानी, 12मा पढ्दैछ अरे नानी, 11।
12मा पढ्दै हुनुहुन्छ। जस्तो मैले एउटा कुरा सोध्न चाहेँ म्याम, जस्तो मैले भन्न खोजेको के भन्दा अब अहिलेसम्म त्यो नानीले त पढिरहेको थिइन्, 12 कक्षासम्म पढिरहेको छिन् होइन।
हजुर
यो बिचमा अब उनले कतिखेर आमालाई सम्झिन् होला, कति बेला बुवालाई सम्झे होला होइन।
हजुर
अब त्यो आफ्नो ठाउँमा रह्यो, अब त्यो गइसकेको कुरो होइन।
हजुर
अहिले त यद्यपि बुवा र मम्मी भेटिसकेको अवस्था पनि रह्यो।
हजुर
र अबको आउँदो दिनहरूमा चाहिँ उसले अब त्यो पहिलाको कुरालाई अब सम्झेर जुन हुन्छ नि, मेरो बुवाले यसरी छोडेको रहेछ भन्ने सबै कुरा त थाहा भयो नि त।
हजुर हजुर थाहा भइहाल्यो नि।
अब यो कुराले गर्दाखेरि माइन्डमा अलिकति डिस्टर्ब गर्दैन?
तपाईँ कस्तो अचम्मको कुरा गर्नुहुन्छ। कुम्भमा मैले जब म त्यतिखेर कुम्भ हुँदा, सुन्नुहोस् है, तपाईँलाई म यो सन्दर्भमा म एउटा उत्तर दिन चाहन्छु।
अबको आगामी पढाइमा चाहिँ डिस्टर्ब कतिको गर्छ भन्नु खोजेको?
जिन्दगीभरि त के जन्म जन्मान्तरसम्म हुन्छ जस्तो लाग्छ त्यो संस्कारभित्र त्यो गलत छाप परेको हाम्रो संस्कारहरू त हामीसँगै जान्छ नि। कसरी हुन्छ भन्नु सुन्नुहोस्, प्रयागराजमा त्यत्रो क्यानाडामा 36 लाख कमाउने वैवाहिक के अरे आफ्नो गर्लफ्रेन्ड पनि भएको, त्यत्रो पढेको आइआइटी बाबा भन्छ उसलाई हो। त्यो आइआइटी बाबाले कति धेरै पढायो ल भन्नुहोस् त। उसले दुईवटा विषयमा इन्जिनियरिङ पास गरे है। अब क्यानाडामा उसले 36 लाख डलर कमाउँथ्यो। यो सम्पूर्ण चिजबाट उसले किन छोड्यो त? उसले बच्चादेखि बाउले आमालाई डोरीले बाँधेर पिट्ने, वकिल बाउ, जज बाउ है, रात दिन आमालाई प्रताडना गर्ने गर्दा उसको मनमा के भयो? उसले त्यत्रो ऊ छोडेर के रहेछ वैवाहिक जीवन भनेको के रहेछ त आखिर भने बचपनमा बाउआमाको त्यो बाउआमाको झगडाले त त्यो आइआइटी बाबाले चाहिँ सारा संसार छोडेर ऊ जोगी भएर हिँड्यो हो कि होइन?
हो हो, हजुरले सही कुरा उठाउनु भयो।
त्यो बच्चाको छाप पर्या हो कि होइन? हो,
यो बुवा आमाको झगडाले पनि बच्चाको भविष्य अन्यल हुनसक्छ है।
एकदम एकदम एकदमै हुनसक्छ। अब अर्को कुरा के भने अब हामीले धेरै उयो के भने पढेर भन्दा पढेर जानिन्छ भन्छ के भाइ। के भएको भने अलिकति समस्या पर्न साथ छोराछोरी नै छोडिदिने। उहाँले त एकदमै बुवालाई त अझ आमालाई त अब नारी हो है, मैले उहाँमाथि म सहानुभूति राख्छु, तर नारी भए तापनि उहाँको पनि त्यहाँनिर अलिकति एक ठाउँमा चाहिँ कमजोरी छ। बुवाको त अब कस्तो मजाले कुरा गर्नुभयो उहाँले, भिडमा लगेर राख्यो भने कोही मान्छेले भेट्छ अरे, भिडमा झन् नक्कली भेषका छद्म भेषका मानिसहरू आएर झुक्क्याउने चान्स हुन्छ मान्छेहरूलाई। बरु सुनसान ठाउँमा सिसिटिभी क्यामेराले देखाएको छ कि भन्ने हुन्छ, तर भिडमा गएर उ गर्न त मान्छेहरूलाई अपराध गर्न त झन् चाहिँ नि चान्स हुन्छ होइन। अब त्यहाँ कसैले असामाजिक तत्त्वले अब वुमन ट्राफिकिङ, बच्चाको ट्राफिकिङ हुँदैन त, वुमन त्यो केटी हो नि त त्यो, ल छोरा भए पनि छोरा भएदेखि माग्ने बनाउनलाई अहिले बोरामा हालेर बाहिरबाट पनि इन्डियाबाट पनि कति आउँछन् होइन।
हो त, अहिले भइरहेछ।
अब तिनीहरूले बोरामा हालेर लगेर त्यो केटीलाई चाहिँ त्यस्तो गलत ठाउँमा बेच्दिया भए के हुन्थ्यो? त्यो चिन्ता बाबुआमालाई हुँदैन। सानो बच्चा, यत्रो बच्चादेखि हुन्छ। जब हामीले पाउँछौँ नि छोरी पाउनु, एकदम छोरी भने त फेरि एकदमै ठुलो, अब मलाई अहिले मेरो छोरीले पनि सबै गरिरहेको छ, छोरी भनेको त लक्ष्मी हो होइन भने एउटा समस्यासँग जुझ्न नसकेर उहाँले त इट्टा बोकेर हुन्छ कि बालुवा चालेर हुन्छ कि गरेका छैनन् मान्छेले। आफ्नो छोरछोरीको लागि त मान्छेले जस्तो सुकै सानो काम गर्न पनि तयार हुनु पर्यो। यो मलाई एकदम उहाँहरूको चाहिँ त्यो बच्चालाई सडकमा छोडेर, अझ मलाई त्यो भिडमा छोडेर गएको भएर ऊ सुरक्षित हुन्छ कि जस्तो लाग्यो भन्नु चाहिँ नितान्त मलाई एकदम उहाँको स्वार्थ लोलुपता जस्तो लाग्यो।
तपाईँले धेरैजना स्टुडेन्टहरू बनाइसक्नु भएको छ क्या, देशको उच्च उच्च उदामा तपाईँले पुर्याउनलाई सब सहयोग गर्नुभएको छ उहाँहरूको लागि होइन?
हजुर हजुर हजुर, धेरै हजुर हजुर
यतिखेर त्यो नानी 12 कक्षामा पढ्दै रहेछन्।
हजुर। भौतिकवादी संसार, सहनशीलताको कमी, धैर्य शक्तिको कमी। बाबुआमा हुन कहाँ सजिलो छ र? बाबुआमा भएपछि कति चाहिँ त्याग तपस्या, कति रातको निद्रा त्याग्नुपर्छ, एक खाना लागेको गाँस पनि छुटाएर आफ्नो बच्चालाई खुवाउनुपर्छ। आमा हुनलाई बाउ हुनलाई सजिलो छ भाइ होइन? हामीले पनि गरिआएको हो, कतिचोटि दुःख पऱ्यो होलान्, कतिचोटि अप्ठ्यारो परिस्थिति पऱ्यो होलान्। हामीले बच्चालाई चाहिँ एजुकेसनमा, उनीहरूको खानपानमा सन्तुलित आहार खुवाउनलाई, उनीहरूलाई राम्रोसँग शिक्षित बनाउनलाई, उनीहरूलाई एकदम संस्कृति सम्बन्धी ज्ञान दिनलाई, धर्म सम्बन्धी ज्ञान दिनलाई, उनीहरूलाई हरेक एङ्गलमा बच्चालाई त सानोदेखि संस्कार दिनु पर्यो, हरेक चिज दिनु पर्यो। बाउआमाको जिम्मेवारी त ज्यादै धेरै छ। मैले मेरो खुसी हेर्न थालेँ भने, मैले एउटा अङ्ग्रेजीमा कहावत छ कि it is not doing the thing what we like to do, but liking the thing which we have to do, by doing that our life is blessed भनेको छ। भने मलाई जे जे गर्न मन लाग्छ मैले त्यो त्यो गरेर होइन, मैले जे जे गर्ने मेरो ड्युटी छ नि, मेरो कर्तव्य छ नि, हो त्यो कर्तव्य गरेपछि मात्र हाम्रो जीवन धन्य हुन्छ, सबैले सुख पाउँछन्। अब यो केसमा तपाईँको यो के पनि होइन भाइ। यो
यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूर्व प्राध्यापक हुनुहुन्छ रिता उपाध्याय, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो मिडियामा।
नमस्कार र धन्यवाद।
सन्चै हुनुहुन्छ?
म अहिले भर्खरै दिल्लीबाट फलोअपमा गएको थिएँ।
हजुर हजुर।
मेरो अलिकति अब त्यो किमो हानेको शरीर, मेरो किडनी चाहिँ अलिकति 45% मात्रै काम गरिरहेको छ अरे।
ए हजुर।
गरे तापनि अहिले म फेरि यहाँ अहिले मिडियामा पनि आफ्नो देशको सीमा सम्बन्धी, आफ्नो देशमा भएका विकृतिहरू, आफ्नो देशमा भएका अलि असामान्य लाग्ने घटनाहरू, अलि भावना शून्य कामहरू, कृत्यहरू मानिसहरूको त्यो देखेर मलाई अलिकति त्यसमा पनि म सक्रिय छु, म इन्ट्रेस्ट देखाइरहेको छु, हेरिरहेको छु मिडियामा। आफ्नो स्वास्थ्य नराम्रो भए पनि आफूले सकेसम्म आफ्नो शरीरलाई चाहिँ कन्ट्रोल गरेर म अलिकति केही जागरुकताको चेतना फैलाउँदै, म चैतन्य जागृति समूहको पनि सदस्य हो, अनि त्यहाँ पनि मैले यो विषयमा, सामाजिक विषयहरूमा।
मैले अन्तर्वार्ताको क्रममा कुनै बेला यहाँले मलाई भन्नुभएको थियो कि क्यान्सर पीडित हुनुहुन्छ भनेर अहिले कस्तो छ अवस्था?
हजुर हो, क्यान्सर पीडित तेस्रो अन्तिम अवस्था, तेस्रो अन्तिम अवस्थाको अहिले हामीले पेट स्क्यान भन्ने एउटा टेस्ट हुन्छ, त्यो टेस्ट गरेको मैले होल बडी पेट स्क्यान, त्यो गर्दाखेरि क्यान्सरमा चाहिँ मेरो त्यस्तो फैलिएको देखिया छैन, भगवान्को कृपाले भन्छु, परमात्मालाई धन्यवाद पनि दिन्छु, किनभने हाम्रो जीवन भनेको भगवान्को हातमा छ है, जसले जे भने पनि।
हजुर।
तर मेरो त्यो किमोहरू हान्दा अनि मेरो बिपी एकदम अस्ति, अब विभिन्न प्रकारका तनावहरू मेरो टाउकोमा छ होइन, म धेरै कुदी पनि रहन्छु, यो सीमा सम्बन्धी काममा पनि म कुदिरहेको हुन्छु, समाजमा भएको एकदम विकृतिहरूमा पनि म अलिअलि आफूबाट केही हुन्छ कि सामाजिक सेवापट्टि पनि अहिले भर्खरै मैले पनि अहिले सानो एउटा सानो त्यो नभनौँ, त्यो चाहिँ नि आफूले गरे परोपकार चाहिँ म भन्न चाहन्न, मैले भर्खर गर्दैछु। त के भनेदेखि अलिकति तनाव भएर मेरो बिपी चाहिँ 225 पुगेछ, त्यसले गर्दा किडनीमा हान्यो।
ए अलिकति प्रेसरले चाहिँ अलिकति समस्या परिरहेछ।
प्रेसरले धेरै हान्छ नि किडनीलाई, कि प्रेसरले हान्छ कि सुगरले, मलाई दुइटै छ। प्रेसर चाहिँ अब दिल्लीको त्यत्रो एकदम 41 42 डिग्री सेन्टिग्रेड, अब त्यो एयरपोर्टमा ओर्लिन साथै मलाई हानिहाल्यो, बिपी हाई भइहाल्यो मेरो। अनि त्यसले सायद किडनीलाई 45, अहिले किडनीको डक्टरलाई देखाउँदैछु, 45% मात्र काम गरिरहेको छ।
हजुर त पहिला शिक्षक पनि हुनुहुन्छ होइन? शिक्षक पेसामा पद्मोदय कलेजमा पढाउनुहुन्थ्यो।
एकदम हो। म कस्तो लाग्छ भने यहाँ वरि हजुर पद्मकन्या कलेज, पशुपति कलेज, अनि मैले ब्रिटिस क्याम्पमा पनि अङ्ग्रेजहरूलाई नेपाली पढाउँथेँ।
ए हजुर।
नेपालको संस्कृति, नेपालको सामाजिक वातावरण, नेपालको भाषा, नेपालका रिक्रुटहरू तयार गर्न आउनुहुन्छ उहाँ सैनिकहरू, त्यो आउँदाखेरि उहाँहरू नेपाली स्टाफलाई इङ्ग्लिस पढाउँथेँ र अङ्ग्रेजहरूलाई चाहिँ नि म ब्रिटिसहरूलाई चाहिँ म ब्रिटिस आर्मीहरूलाई जर्नेल कर्नेल ठुलै पोस्टका ओहदाका हुन्थे। र उहाँहरूको समस्या के भएको रहेछ भने अब नेपाली संस्कृतका धुरन्धर पण्डित, नेपाली भाषाका धुरन्धर पण्डितहरू अङ्ग्रेजी नराम्रो र अङ्ग्रेजी भाषाका शिक्षाविदहरूको नेपाली नराम्रो रहेछ। र म चाहिँ अब आफ्नो तारिफ आफै त नगरौँ, दुइटैमा मैले चाहिँ आफ्नो स्वाध्यायन, अङ्ग्रेजी मेरो स्वाध्यायन हो, मलाई अङ्ग्रेजी भाषा सिकेर धेरै कुराहरूको जानकारी प्राप्त गर्न मन लाग्ने हुनाले म सानैदेखि अङ्ग्रेजी मेजर चाहिँ होइन र साइन्स पनि पढाए भएर मेरो अङ्ग्रेजी राम्रो भएर मैले त्यहाँ ब्रिटिस क्याम्पमा अङ्ग्रेजहरूलाई नेपाली पढाउँथेँ। मैले धेरै कलेजहरूमा पढाउँथेँ।
हजुरको मैले पछिल्लो समय अन्तर्वार्ता लिँदै गर्दा नि हजुरको चेलाहरू विशेष गरी तपाईँ त गुरु हुनुहुन्छ होइन, अनि स्टुडेन्ट्सहरू भन्नु विशेष गरी उहाँहरू चाहिँ तपाईँको भिडियोको मुनि कमेन्ट गर्न थाल्नुभएछ, अरे उहाँ त मैले लामो समयपछि भेटेको, उहाँ त बुढी हुनुभएछ, अहिले त हाम्रो मिस हुनुहुन्थ्यो भनेर चाहिँ कमेन्टहरू आउँदो रहेछ।
हजुर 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 हो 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 हो। म किन पपुलर भएँ भने मलाई एउटा कुरा के गर्व लाग्छ भने भलै मलाई मेरो जति योग्यता थियो, मेरो जति विद्वता थियो, अब देखिहाल्नु हो अहिले भर्खरै सांसदमा वर्ल्डमा लज्जास्पद कुरा हो त्यो, बाहिर बाहिर नगर्नु भए हुन्थ्यो बरु। अस्ति हिजो म हाँस्दा हाँस्दा मेरो आन्द्रा झन्डै चुडिएको, तपाईँको त्यो भाषा शैलीहरू, सांसद सदस्यहरूले बोलेको भाषा शैलीहरू हेर्दाखेरि मलाई लाज लागेर हाँस उठेर यस्तो हाँस्या म भाइ जीवनमा म त्यसरी कहिले पनि हाँसेको थिइनँ होला, ठुल्ठुलो जोकले पनि मलाई हँसाउन सकेको थिएन।
ए अहिले सांसदमा जुन
मेरो त हिजो राति म यसो हेरेको यसो मिडियामा के के आइरहेको रहेछ, के के समस्या रहेछ भनेर। अब त्यस्तोहरूलाई चाहिँ त्यत्रो मान्यता छ, उनीहरू चाहिँ त्यत्रो सिटमा बस्न पाएछन्। म चाहिँ नि टिचर भएर अहिले क्यान्सरमा म दिल्ली गएर के गर्नु, मेरो त केसै एकदम डरलाग्दो छ, मेरो किडनीमा पनि हानिया छ, बिपी सबै ब्यालेन्स गरेर औषधि दिनुपर्छ। म दिल्लीसम्म जान चन्दा मागेर पनि गएको छु म कतिचोटि। अब मेरो छोरीले पुर्याइरहेको छ अहिले विदेशमा भएर है, नभए त म चाहिँ रोडमा आउने अनि अरूहरू चाहिँ नि माथि माथि पोस्टमा जाने। विद्यार्थीहरू भन्नुहुन्छ मैले यति यति राम्रोसँग उनीहरूलाई बुझाएर पढाउँथेँ कि मैले आफ्नो तारिफ आफै गरेँ होइन। सबैले मलाई के भन्यो भने हामीलाई सबभन्दा पहिला शिक्षाको हाम्रो पहिलो गुरु भनेको आमा हो। हजुरले चाहिँ आमाले जसरी चित्त दुखाएर एउटा ट्युसन टिचरले भन्दा राम्रोसँग पढाउँछ नि, हजुरले त्यस्तै गरेर हामीलाई पढाइसिन्छ, त्यस कारण हजुर चाहिँ हाम्रो आमा हो। मलाई सबैले प्रायः आमा।
तपाईँले आमा भन्ने शब्द प्रयोग गरिहाल्नुभयो, मैले आमा भन्दा झसङ्ग म अहिले एउटा सामाजिक सञ्जालमा भाइरल भएको विषय मैले जोडिहालेँ है। ठ्याक्कै अर्जुन भूषालजीले चाहिँ यो केस उठाउनु भएको रहेछ र यतिखेर छताछुल्लो छ एकजना हजुर 14 वर्षसम्म त्यो नानी चाहिँ धुलीखेलको एउटा कुनै बाल गृह आश्रममा बसेको र पछिल्लो समय नागरिकताको लागि चाहिँ एकदमै समस्या भएको कारणले गर्दाखेरि बाबुआमाको खोजी भएको र भेटिएको अवस्था पनि चाहिँ यो केसलाई कसरी निहाल्नु भएको छ?
हजुर हजुर हो हो, स्वस्तिका बहिनीको हो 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 समस्या भएको हो हो। यो केसलाई मैले पनि हेरिरहेको छु, मलाई कस्तो लाग्यो भने भौतिकवादी संसार, सहनशीलताको कमी, धैर्य शक्तिको कमी। बाबुआमा हुन कहाँ सजिलो छ र? बाबुआमा भएपछि कति चाहिँ त्याग तपस्या, कति रातको निद्रा त्याग्नुपर्छ, एक खाना लागेको गाँस पनि छुटाएर आफ्नो बच्चालाई खुवाउनुपर्छ। आमा हुनलाई बाउ हुनलाई सजिलो छ भाइ होइन? हामीले पनि गरिआएको हो, कतिचोटि दुःख पऱ्यो होलान्, कतिचोटि अप्ठ्यारो परिस्थिति पऱ्यो होलान्। हामीले बच्चालाई चाहिँ एजुकेसनमा, उनीहरूको खानपानमा सन्तुलित आहार खुवाउनलाई, उनीहरूलाई राम्रोसँग शिक्षित बनाउनलाई, उनीहरूलाई एकदम संस्कृति सम्बन्धी ज्ञान दिनलाई, धर्म सम्बन्धी ज्ञान दिनलाई, उनीहरूलाई हरेक एङ्गलमा बच्चालाई त सानोदेखि संस्कार दिनु पर्यो, हरेक चिज दिनु पर्यो। बाउआमाको जिम्मेवारी त ज्यादै धेरै छ। मैले मेरो खुसी हेर्न थालेँ भने, मैले एउटा अङ्ग्रेजीमा कहावत छ कि it is not doing the thing what we like to do, but liking the thing which we have to do, by doing that our life is blessed भनेको छ। भने मलाई जे जे गर्न मन लाग्छ मैले त्यो त्यो गरेर होइन, मैले जे जे गर्ने मेरो ड्युटी छ नि, मेरो कर्तव्य छ नि, हो त्यो कर्तव्य गरेपछि मात्र हाम्रो जीवन धन्य हुन्छ, सबैले सुख पाउँछन्। अब यो केसमा तपाईँको यो के पनि होइन भाइ, यो के भएको भने अलिकति समस्या पर्न साथ छोराछोरी नै छोडिदिने। उहाँले त एकदमै बुवालाई त अझ आमालाई त अब नारी हो है, मैले उहाँमाथि म सहानुभूति राख्छु, तर नारी भए तापनि उहाँको पनि त्यहाँनिर अलिकति एक ठाउँमा चाहिँ कमजोरी छ।
बुवाको त अब कस्तो मजाले कुरा गर्नुभयो उहाँले, भिडमा लगेर राख्यो भने कोही मान्छेले भेट्छ अरे, भिडमा झन् नक्कली भेषका छद्म भेषका मानिसहरू आएर झुक्क्याउने चान्स हुन्छ मान्छेहरूलाई। बरु सुनसान ठाउँमा सीसीटीभी क्यामेराले देखाएको छ कि भन्ने हुन्छ, तर भिडमा गएर उ गर्न त मान्छेहरूलाई अपराध गर्न त झन् चाहिँ नि चान्स हुन्छ होइन। अब त्यहाँ कसैले असामाजिक तत्त्वले अब वुमन ट्राफिकिङ, बच्चाको ट्राफिकिङ हुँदैन त, वुमन त्यो केटी हो नि त त्यो, ल छोरा भए पनि छोरा भएदेखि माग्ने बनाउनलाई अहिले बोरामा हालेर बाहिरबाट पनि इन्डियाबाट पनि कति आउँछन् होइन।
हो त, अहिले भइरहेछ।
अब तिनीहरूले बोरामा हालेर लगेर त्यो केटीलाई चाहिँ त्यस्तो गलत ठाउँमा बेचिदिए भए के हुन्थ्यो? त्यो चिन्ता बाबुआमालाई हुँदैन। सानो बच्चा यत्रो बच्चादेखि हुन्छ। जब हामीले पाउँछौँ नि छोरी पाउनु एकदम, छोरी भने त फेरि एकदमै ठुलो, अब मलाई अहिले मेरो छोरीले पनि सबै गरिरहेको छ, छोरी भनेको त लक्ष्मी हो होइन भने एउटा समस्यासँग जुझ्न नसकेर उहाँले त इट्टा बोकेर हुन्छ कि बालुवा चालेर हुन्छ कि गरेका छैनन् मान्छेले। आफ्नो छोरछोरीको लागि त मान्छेले जस्तो सुकै सानो काम गर्नु पनि तयार हुनु पर्यो। यो मलाई एकदम उहाँहरूको चाहिँ त्यो बच्चालाई सडकमा छोडेर अझ मलाई त्यो भिडमा छोडेर गएको भएर ऊ सुरक्षित हुन्छ कि जस्तो लाग्यो भन्नु चाहिँ नितान्त मलाई एकदम उहाँको स्वार्थ लोलुपता जस्तो लाग्यो।
तपाईँले धेरैजना स्टुडेन्टहरू बनाइसक्नु भएको छ क्या, देशको उच्च उच्च उदामा तपाईँले पुर्याउनलाई सब सहयोग गर्नुभएको छ उहाँहरूको लागि होइन।
हजुर हजुर हजुर, धेरै हजुर हजुर
यतिखेर त्यो नानी 12 कक्षामा पढ्दै रहेछन्।
हजुर।
तपाईँले यो यस्तै घटना खालको तपाईँको जीवनमा देख्नु भएको थियो पहिला?
मैले यस्तो खालको चाहिँ बाउआमालाई गरे धेरै जस्तो देखाएको थिएँ। किनभनेदेखि मान्छेलाई सासूलाई छोड्न, बुढी भएको आमालाई छोड्न, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्छ नि।
ढुङ्गा मुढामाथि
यस्तो केस भनेको चाहिँ आमा बाउले छोराछोरी छोड्ने केस भनेको चाहिँ नि अलिकति न्यायसङ्गत पनि छैन र अलिकति प्रकृति विरुद्ध छ के। तर बुढो भएको बाउआमालाई गणेशस्थानको पार्टीमा, म अब सधैँ गणेशस्थान जाने, मेरो घरैनिर छ चन्द्रविनायक मन्दिर, त्यहाँ पार्टीमा कतिचोटि मैले वृद्ध वृद्धाहरूलाई मैले आफैले खाजा खुवाएर अब उहाँहरूलाई चाहिँ वृद्धाश्रममा लानुपर्छ भनेर सबै पुलिसहरू बोलाएर पनि बोलाएको छु। छोराले आत्यो नानी मेरो तपाईँको घर कहाँ भन्दा त्यो भित्र चिन्ता पिर भएर दोलखा भन्ने कोही कहाँ भन्ने राम्रोसँग एड्रेस भन्न पनि नसक्ने अवस्था भएको भएर त उनीहरूलाई हिम्मत आयो नि। अनि त्यहाँबाट यसरी भन्ने अनि सबै आफ्नो नाति छोराछोरी म अरे म अरे भन्ने त्यो भित्र तोड परेर त्यो अवस्थामा ल्याएर बाउआमालाई छोडेर चाहिँ मैले धेरै देखाएको छु। अब बच्चाहरूलाई त यस्तो गर्ने सोसाइटीमा सुनिरहन्छ नि होइन। सोसाइटी त अब हाम्रो अलिकति अलि बिग्रेर पनि गइरहेछ अहिले। अब त्यो उहाँको आमाको मलाई यहाँ चित्त नबुझ्दो कुरा मैले सबै इन्टरभ्यू हेरेँ, त्यो मन्जुजीले राख्नु भएको रहेछ। उहाँ जस्तोलाई त हामीले ठुलो पुरस्कार दिनुपर्ने, उहाँको संस्थालाई हामीले कति सरकारले कति एड दिएको छ, फरेन एड पनि पाउनुभयो होला उहाँले पाउनु त, तर त्यस्तोहरूलाई त हामीले कस्तो स्वागत प्रचार गर्नुपर्छ।
प्रोत्साहन पनि गर्नुपर्छ।
किनभने यो प्रोत्साहन गर्दाखेरि समाजमा यसै गरेर पिछडिएका, छोडिएका, त्यहाँ परित्यक्त गरिएका साना साना बालबालिकाहरू होइन, अनि तिनीहरूलाई चाहिँ नि गलत काम र गलत बाटोमा लगाउनु। अब हातखुट्टा काट के छोरा भइदिए भए हातखुट्टा काटेर अन्धो बनाएर माग्न पठाउँथे, छोरी भएपछि वुमन ट्राफिकिङमा पनि लैजान्छन् होइन।
हो त, अहिले धेरै घटना पनि घटेको छ नेपालमा।
धेरै धेरै तपाईँको
तपाईँको 20 वर्ष 22 वर्ष अगाडिदेखि नै छ यस्तो प्रथा देखिरहेछ।
छ। त उहाँहरूलाई कसरी ढुक्क परेर उहाँहरूले अर्को वैवाहिक जीवन सुरु गर्नुभयो भने यो त यस्तो मिडियाको प्रबल ऊ भएको ठाउँमा आफ्नो हातमा मोबाइल छ, उहाँले त टाउकोले टेकेर आफ्नो छोराछोरीलाई खोज्नु पर्दैन। यस्तो त मैले एकदम कम सुनेको छु भाइ। यो केसमा मलाई यति पनि चित्त बुझेन। उहाँले पछि आमाले हो, आमा हो, उहाँलाई आँसु आयो, त्यो के मलाई त्यो पनि ठुलो कुरा लागेन। आमा त राम्रै अवस्थामा हुनुहुन्छ त, अहिले छोरीलाई लगेर बेचिदिए भए उहाँहरू कस्तो ढुक्क भएर बस्या त। श्रीमानले छोराछोरी हेरेको छ भने पनि डिभोर्स केसमा पनि तपाईँको पारपाचुके लिएकोमा पनि तपाईँको फिल्म स्टारहरू ल उनीहरूको लाइफ कस्तो हाइफाई हुन्छ, उनीहरूले त छोड्न सक्दैनन् छोराछोरीलाई, उनीहरूले आफ्नो छोराछोरीलाई लालन पालन गर्नलाई कस्टडीमा लिन्छन् भने त्यो उ गरेपछि उहाँले त एडीचोटिको बल लगाएर उहाँले खोज्नुपर्ने थियो के आमाले।
बिचमा एकचोटि खोज्नु चाहिँ पर्थ्यो भन्ने चाहनु।
मुख्य बाउ त ल बाउको मन कडा हुन्छ भन्छन्, ल बाउको मन कडा भयो, आमाले खोज्नु पर्दैन छोराछोरीलाई। त्यो उहाँको एकदम मैले त्यहाँनिर एकदम एउटा मातृत्व मान्छेको ममता, बाहिरको मान्छेलाई माया लाग्यो। उहाँले चाहिँ मन्जुजीले होइन त्यो लगेर चाहिँ पालेर 11सम्म पढ्दैछ अरे नानी, 12मा पढ्दैछ अरे नानी, 11।
12मा पढ्दै हुनुहुन्छ। जस्तो मैले एउटा कुरा सोध्न चाहेँ म्याम, जस्तो मैले भन्न खोजेको के भन्दा अब अहिलेसम्म त्यो नानीले त पढिरहेको थिइन्, 12 कक्षासम्म पढिरहेको छिन् होइन।
हजुर
यो बिचमा अब उनले कतिखेर आमालाई सम्झिन् होला, कति बेला बुवालाई सम्झे होला होइन।
हजुर
अब त्यो आफ्नो ठाउँमा रह्यो, अब त्यो गइसक्यो कुरो होइन।
हजुर
अहिले त यद्यपि बुवा र मम्मी भेटिसकेको अवस्था पनि रह्यो।
हजुर
र अबको आउँदो दिनहरूमा चाहिँ उसले अब त्यो पहिलाको कुरालाई अब सम्झेर जुन हुन्छ नि, मेरो बुवाले यसरी छोडेको रहेछ भन्ने सबै कुरा त थाहा भयो नि त।
हजुर हजुर थाहा भइहाल्यो नि।
अब यो कुराले गर्दाखेरि माइन्डमा अलिकति डिस्टर्ब गर्दैन?
तपाईँ कस्तो अचम्मको कुरा गर्नुहुन्छ। कुम्भमा मैले जब म त्यतिखेर कुम्भ हुँदा, सुन्नुहोस् है, तपाईँलाई म यो सन्दर्भमा म एउटा उत्तर दिन चाहन्छु।
अबको आगामी पढाइमा चाहिँ डिस्टर्ब कतिको गर्छ भन्नु खोजेको?
जिन्दगीभरि त के जन्म जन्मान्तरसम्म हुन्छ जस्तो लाग्छ त्यो संस्कारभित्र त्यो गलत छाप परेको हाम्रो संस्कारहरू त हामीसँगै जान्छ नि, कसरी हुन्छ भन्नुहोस्। सुन्नुहोस्, प्रयागराजमा त्यत्रो क्यानाडामा 36 लाख कमाउने वैवाहिक के अरे आफ्नो गर्लफ्रेन्ड पनि भएको, त्यत्रो पढेको आइआइटी बाबा भन्छ उसलाई हो। त्यो आइआइटी बाबाले कति धेरै पढायो ल भन्नुहोस् त। उसले दुईवटा विषयमा इन्जिनियरिङ पास गरे है। अब क्यानाडामा उसले 36 लाख डलर कमाउँथ्यो। यो सम्पूर्ण चिजबाट उसले किन छोड्यो त? उसले बच्चादेखि बाउले आमालाई डोरीले बाँधेर पिट्ने, वकिल बाउ, जज बाउ है, रात दिन आमालाई प्रताडना गर्ने गर्दा उसको मनमा के भयो? उसले त्यत्रो ऊ छोडेर के रहेछ वैवाहिक जीवन भनेको के रहेछ त आखिर भने बचपनमा बाउआमाको त्यो बाउआमाको झगडाले त त्यो आइआइटी बाबाले चाहिँ सारा संसार छोडेर ऊ जोगी भएर हिँड्यो हो कि होइन?
हो हो, हजुरले सही कुरा उठाउनु भयो।
त्यो बच्चाको छाप पर्या हो कि हो?
यो बुवा आमाको झगडाले पनि बच्चाको भविष्य अन्यल हुनसक्छ है।
एकदम एकदम एकदमै हुनसक्छ। अब अर्को कुरा के भने अब हामीले धेरै उयो के भने पढेर भन्दा पढेर जानिन्छ भन्छ के भाइ। अब पहिला पहिलाको बुढाबुढीहरूले धेरै पढाइ हुँदैन थियो, उनीहरूको वैवाहिक जीवन कस्तो राम्रो हो, बिरलै सुनिन्थ्यो डिभोर्स केस पनि हो।
हो।
अब अहिले मानिसमा के भइदियो भने लेडिजहरूमा पढेपछि जागिर खानै पर्छ। मैले पनि पढेको पढिरहेको सिद्धिएको 12 वर्षपछि मात्रै मैले जागिर खाएको, बच्चालाई नहुर्काई मैले जागिर खाइनँ भाइ है। सानोमा अलिअलि आफूलाई समस्या पर्दाखेरि खाएको थिएँ, तर नभए मैले आर्थिक भार नपरेसम्म लेडिजहरूले पनि छोराछोरीलाई आमाले सुरुमा पढाउँदैन राम्रोसँग भने, अहिले त सबै शिक्षितै हुन्छ नि, पढाउँदैन भने कसले चाहिँ राम्रोसँग पढाउँछ त पहिला, हो कि होइन? तपाईँले आफ्नो छोराछोरीलाई काखामा राखेर बेसिक नलेज दिन जति पनि सक्नुहुन्छ, तपाईँ 12-27 कुरा गर्न सक्नुहुन्छ, मिडियामा एक्टिभिटी देखाउन सक्नुहुन्छ, छोराछोरीलाई राम्रो शिक्षा राम्रो संस्कार दिन सक्नुहुन्न। तपाईँको 9 महिना पेटमा राखेको छोराछोरीलाई संस्कार दिनुहुन्न भने त्यो केटीलाई त जिन्दगीभरि छाप त पर्छ पर्छ, त्यो त एकदम प्राकृतिक कुरा हो। र बाउ आमाले यसबाट के सिक्न पर्यो भने यतिसम्म समाज चाहिँ के भएको, यो भौतिकता बढ्या हो कि भौतिकवाद बढ्या हो कि संसारमा मानिसहरू एकदम मेटलिस्टिक भएर गएको हो कि यो के पनि होइन भाइ। अलिकति समस्या पर्न साथ सङ्घर्षबाट हटेर तपाईँको चाहिँ नि सजिलो जीवनको बाटोलाई इजी वेमा लग्यो कि सजिलो बाटो, आफ्नो लागि सजिलो पारे।
भनेपछि अहिले मान्छे सकेसम्म जहाँ ठेस लाग्छ नि त्यहीँ सामान किन्न खोज्छन् होइन त?
अनि जहाँ ठेस लाग्छ ती सामान किन्न खोज्छ भाइ एकदम।
अर्थात् मैले भन्न खोजेको यदि कुनै सामान किन चाहियो, हामी दोकानमा जान्छौँ नि, 2-3 तला माथि चढेर जाने हामीले अल्छी लाग्छ क्या।
हजुर हो, छैन हामीलाई अल्छी लाग्छ हो एकदम।
अब जहाँनिर ठेस लाग्छ हामी त्यहीँनिर सामान ठ्याक्कै किन्न खोज्छौँ।
अब मान्छेले सुख सुविधा सहुलियत आफ्नो फिजिकल निडहरू, अब त्यो आमाले मलाई सबैभन्दा अचम्म लागेको छ नि, कसरी त्यो मनले मान्यो होला। हामीले सुन्दा मलाई आँखाबाट आँसु आयो भाइ, मरिजाउँ, मलाई आँखाबाट आँसु आयो। त्यो केटी धुरधुरी रोई है। मलाई त साँच्ची भन्नुहुन्छ भने त्यो केटीले त एक्लै जीवन बिताए हुन्थ्यो, किनभने यस्तोसम्म कसरी वैवाहिक जीवन गर्न सक्यो भने घर त आफ्नो थाहा छ नि, श्रीमान कहाँ बस्छ भनेर त थाहा छ नि, अथवा छोड्यो भने पनि अहिले यत्रो ठुलो नगरपालिकामा नागरिकताहरूबाट पनि मान्छेको मिडियाबाट पनि आफ्नो श्रीमान कहाँ छ भनेर खोज्नु जिन्दगीभरि खोज जारी हुन्छ मान्छेको। 30 वर्षसम्म बच्चा खोजेर 31औँ वर्षमा ठुलो भइसकेपछि आफ्नो छोराछोरीलाई आफै नचिन्ने भएपछि भेट्या केस पनि छ वर्ल्डमा। त्यो एउटा प्राकृतिक रूपमा कसरी उहाँहरूले छोड्न सक्नुभयो? मलाई त बाउको त मैले त्यो बाउको त एकदम एक नम्बरको बेकुफ लाग्यो त्यो बाउ चाहिँ है, एउटा दया माया नभएकै दयाविहीनै लाग्यो बाउ त। आमाले पनि घरमा छोड्याछ भनेपछि हामीलाई कहिलेकाहीँ मिठो चोखो खान पायो भनेदेखि छोरछोरी सम्झिन्छ हेर्नुहोस् है। कहीँ गएर कसैले एकदम मिठो कुरा बनाइरहेछ, हामीले घरमा त्यस्तो कुरा धेरै बनाउँदैनौँ भने छोराछोरीलाई ब्यागमा हालेर ल्याइन्छ, आफू खाइन्न भने अहिलेसम्म त त्यस्तो हुन्छ भने कस्तो त्यो छोराछोरीप्रति ममता नभएको।
अब सोसाइटी यस्तो हुँदैछ भाइ, देख्नु भएन इन्डियामा कस्तो केस भइरहेछ अहिले। तपाईँको इन्डियामा अहिले एउटा मारवाडीको करोडपति लेडिजले भर्खरको घटना मैले युट्युबमा हेरेँ, हुन त म त्यो घटना छानेर हेरेँ नि त हेरेँ नि, हामी चैतन्य जागृति समूहमा पनि यो विषयमा साह्रै डिस्कस गर्छौँ। त्यो आमाले हेर्नुहोस् त निन्द्रा बिग्रियो, अब किन उसले एकदमै करोडपति बाउको छोरी सबै काम गर्नेले गरिदिन्थ्यो। अब तपाईँले खाएको उयो एउटा साधुले भन्थ्यो कि देखिए आप लोग ये सब जो मारवाड़ी लोग है, जो ये बहुत सेठानी लोग है, ये बहुत मोटा हो गए हैं, आप लोग सब काम सर्भेन्ट से कराते हो, मगर आपका खाया पिया कौन पचाएगा? बुझ्नुभयो? तपाईँले खाएको चाहिँ कसले पचाइदिन्छ? त्यसको लागि त तपाईँले अलिकति शारीरिक परिश्रम गर्नु पऱ्यो नि। आमाहरू पनि अब करोडपतिको छोरीहरू कस्तो हुन्छन्, उनीहरू एकदम टोटल सुख सुविधामा हुर्किया हुन्छन्। अनि उनीहरू अब त्यो बच्चालाई रातभरि रातिसम्म तपाईँको ननिदाइकन बच्चा हेर्न, रोएको बच्चालाई फकाउन उनीहरूलाई झर्को लाग्छ। अब त्यो लेडिजले त्यो रात दिन सधैँभरि एकदमै तपाईँको बच्चा हेर्न पर्यो, उसलाई इरिटेसन भयो भनेर काटेर एसीमा थुनिदिएको छ बच्चालाई।
हुन्छ म्याम, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
यस्तो।
अलिकति ब्याकग्राउन्डमा म्युजिक पनि आइरहेको भएर अलिकति डिस्टर्ब भएको महसुस भइरहेछ अडियोमा।
हजुर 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 हजुर, यो आध्यात्मिक केन्द्र हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ हजुर।
हजुर, नमस्कार है।